त्यस प्रान्तमा आएको 3 दिनपछि फेस्तस कैसरियाबाट यरूशलेम गए। त्यहाँ मुख्य पुजारी र यहूदी अगुवाहरू तिनका सामु आए र पावलका विरुद्ध आरोपहरू लगाए। तिनीहरूले फेस्तससँग एउटा कृपाको रूपमा पावललाई यरूशलेममा सार्ने अनुरोध गरे, किनकि बाटैमा आक्रमण गरेर पावललाई मार्ने तयारी तिनीहरूले गरेका थिए। फेस्तसले तिनीहरूको अनुरोध सुनेर भने, पावललाई कैसरियामा राखिएको छ र म आफै त्यहाँ छिट्टै गइरहेको छु।
غادي نمشي نحضر ليه
तपाईँहरूका केही अगुवाहरूलाई मसँग पठाउनुहोस् र त्यसले केही गलत काम गरेको छ भने तिनीहरूले त्यस मानिसका विरुद्धमा त्यही आरोपहरू लगाउन्।
حتى 20 اللي غيمشيو معايا. نعم سيدي، يمشيو معنا 10 الناس.
10 दिन जति बसेर फेस्तस कैसरिया गए। त्यसको भोलिपल्ट उनले अदालतको गठन गरे र पावललाई त्यहाँ उपस्थित गराउने आदेश दिए।
نعم سيدي، هذا هو
जब पावल त्यहाँ आए, यरूशलेमबाट आएका यहूदीहरू उनका चारैतिर उभिए अनि उनका विरुद्ध धेरै गम्भीर आरोपहरू लगाए,
نعم سيدي، هذا هو المسيح، هذا هو اللي خلقنا سميتو في القدس. نعم سيدي، هذا هو المسيح.
तर तिनीहरूले ती प्रमाणित गर्न सकेनन्।
هو جميع البوليس كيحكم.
त्यसपछि आफ्नो बचाउमा पावलले यसो भन्न थाले, यहूदीहरूका व्यवस्थाका विरुद्ध वा मन्दिरका विरुद्ध वा सम्राट सिजरका विरुद्ध मैले कुनै गल्ती काम गरेको छैन। यहूदीहरूमाथि उपकार गर्ने विचारले फेस्तसले पावललाई भने, के तिमी यी आरोपहरूको जाँच मेरो सामु यरूशलेममा हुने भयो भने त्यहाँ जान चाहन्छौ? पावलले जवाफ दिए, अहिले म सिजरको अदालत समक्ष उभिएको छु। मेरो मुद्दाको सुनवाई पनि यही नै हुनुपर्दछ। तपाईँहरू आफैलाई राम्रो थाहा छ, मैले यहूदीहरूका विरुद्ध केही खराबी गरेको छैन।
Ölümü hak eden bir şey var.
यदि म मृत्युको सजाय पाउने खालको कुनै गम्भीर अपराधको दोषी छु भने म मृत्युलाई इन्कार गर्दिनँ, तर यी यहूदीहरूले मेरो विरुद्ध लगाएका आरोपहरू सत्य छैनन् भने तिनीहरूका हातमा मलाई सुम्पन कसैलाई पनि अधिकार छैन।
Ama bu Yahudilerin suçları doğru yok. Ama bu Yahudilerin değilse
म सिजर समक्ष उजुर गर्दछु। आफ्नो सभासँग सल्लाह गरेपछि फेस्तसले घोषणा गरे, तिमीले सिजर समक्ष उजुर गरेका छौ, त्यसैले तिमी सिजर कहाँ नै जानु। त्यसको केही दिनपछि राजा अग्रिप्पा र बेर्निके कैसरियामा फेस्तसलाई भेटेर सम्मान प्रकट गर्न आए। तिनीहरू त्यहाँ धेरै दिन बस्ने भएकाले फेस्तसले पावलको मुद्दाका बारेमा राजासँग छलफल गरे। तिनले भने, फेलिक्सले बन्दी बनाएको एकजना मानिस यहाँ छ। म यरूशलेममा गएका बेलामा मुख्य पुजारीहरू र यहूदीहरूका प्रधानहरूले उसको विरुद्धमा थुप्रै आरोपहरू लगाएर उसलाई दण्ड दिइयोस् भनी माग गरे। त्यस बेला मैले तिनीहरूलाई भने कि कुनै पनि अभियोगीलाई आफ्नो बचाउमा बोल्ने मौका नदिई उसलाई आरोप लगाउनेहरूलाई सुम्पने प्रथा रोमी व्यवस्थामा छैन। जब तिनीहरू मसँग यहाँ आए, तिनीहरूका मुद्दा सुन्नमा मैले धेरै समय लगाइनँ। यहाँ आइपुगेको भोलिपल्ट नै मैले अदालतमा त्यस मानिसलाई उपस्थित गराइयोस् भनी आदेश दिएँ। जब उसका आरोपीहरू उभिएर बोल्न थाले, तब मैले अपेक्षा गरे बमोजिम तिनीहरूले एउटै पनि अपराधको आरोप उसलाई लगाउन सकेनन्। त्यसको साटो तिनीहरूका आफ्नै धर्मको बारेमा र येशू नामको एकजना मरेको व्यक्ति जसले पावलले जिउँदै भएको दाबी गरेको बारेमा तिनीहरूका केही मतभेद थियो। यस्ता कुराहरू कसरी छानबिन गर्ने भनी म अलमल परेँ। त्यसैले यरूशलेम गएर यी आरोपहरूका सुनवाईमा त्यो मानिस त्यहाँ जान चाहन्छ कि चाहँदैन भनेर उसलाई मैले सोधेँ। तर पावलले सम्राट सिजरबाटै फैसला होस् भन्ने उजुर गरेकोले त्यसलाई सिजर कहाँ नपठाएसम्म मैले त्यसलाई झ्यालखानामै राख्नु भनी आदेश दिएँ। यो कुरा सुनेर अग्रिप्पाले फेस्तसलाई भने, यो मानिसको बारेमा म आफै सुन्न चाहन्छु। उनले जवाफ दिए, हुन्छ, भोलि सुन्नुहुनेछ। भोलिपल्ट अग्रिप्पा र बेर्निके ठूलो तडक भडक साथ आए। तिनीहरू उच्च अधिकृतहरू र सहरका प्रमुख व्यक्तिहरू भेला भएका सभा कक्षमा पसे। फेस्तसको आदेशपछि पावल त्यहाँभित्र उपस्थित गराइए। त्यसपछि फेस्तसले भने, राजा अग्रिप्पा र हाम्रा बीचमा उपस्थित हुनुभएका सबै भद्रजनहरू हो, तपाईहरू यस मानिसलाई देखिरहनु भएको छ। यरूशलेममा साथै यहाँ कैसरियामा भएका सम्पूर्ण यहूदी समुदायकाले यो मानिस अब उपरान्त बाँच्ने योग्य छैन भनी मेरो सामु जोडतोडका साथ उजुर गरेका छन्। यसले ज्यान मारिन लायकको सजाय पाउने जस्तो केही गरेको म पाउँदिन, तर यसले सम्राट सामु उजुर गरेको हुनाले मैले उसलाई रोम पठाउने निर्णय गरेँ। तर उसको बारेमा सम्राट समक्ष लेख्नुपर्ने कुनै ठोस कुरा मसँग छैन। त्यसैले यस मानिसलाई तपाईहरू सबैको र विशेष गरी राजा अग्रिपा तपाईँ समक्ष मैले उपस्थित गराएको छु, ताकि हामीले यसको छानबिन गरेपछि परिणामस्वरूप केही कुरा लेख्ने आशा राखेको छु। किनकि मेरो विचारमा कुनै पनि बन्दीलाई उसका विरुद्धमा लगाइएका आरोपहरू उल्लेख नगरी त्यसै रोम पठाउनु ठिक छैन।